हामीले हाम्रो संविधानमा नै खास गरेर चाहिँ 2072 साल असोज 4 गते जारी भएको संविधानमा नै हामीले प्रेस स्वतन्त्रतालाई हाम्रो संविधानले चाहिँ नि एकदमै सुरक्षित गरेको छ। त्यसको प्रत्याभूति आम जनतालाई दिलाउने गरेर, यो क्षेत्रलाई दिलाउने गरेर संविधानमै त्यो खालको व्यवस्था भएको सन्दर्भमा प्रेस अभिव्यक्ति, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता यी कुराहरूलाई चाहिँ ग्यारेन्टी गर्नु यो सरकारको दायित्व हो। तर अब पत्रकार सञ्चारकर्मी दिलभुषण पाठकको सन्दर्भमा जुन खालको पक्राउ पुर्जी जारी भएको छ, जुन खालको उहाँमाथि चाहिँ आरोपहरू लागेको छ र जे खालका सरकारी क्रियाकलापहरू छन्, यो चाहिँ खास गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था जहाँ चाहिँ नि प्रेस स्वतन्त्रताको चाहिँ नि ग्यारेन्टी गरिएको हुन्छ, त्यो संविधान त व्यवहार त र नेपालले विगतदेखि गरिरहेको अभ्यास पनि प्रजातन्त्र आएदेखि त्यो सबै अभ्यासहरूलाई हेर्दा, विगतका नजिरहरूलाई हेर्दा र संवैधानिक व्यवस्थालाई हेर्दा यो चाहिँ नि सरकारले जे गरिरहेको छ यो उपयुक्त छैन र एक हिसाबले भन्ने हो भनेदेखि यो प्रेस स्वतन्त्रताको हननको रूपमा चाहिँ नि लिनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो अब तपाईँको पनि कार्यक्रम हट सिट, अब यो कडा प्रश्न र त्यसपछि अनि सत्ताको विपक्षमै तपाईँ बोल्नुहुन्छ र अब हामीले सरसर्ती हेर्दाखेरि आम एउटा नागरिकले हेर्दाखेरि चाहिँ दिलभुषण पाठकको भन्दा तपाईँकोहरूको प्रश्न पनि कम चाहिँ हुँदैन, अझ बढी चाहिँ हुन्छ जस्तो लाग्छ। यो हिसाबले त तपाईँहरूको पनि त अब नजिक नजिक मानौँ न एउटा हिसाबले तपाईँहरूमाथि पनि यो खालको स्थिति आउन सक्छ कि भन्ने खालको पनि आम मान्छेहरूको र हाम्रो बुझाइ पनि छ। सर, यसलाई चाहिँ के भन्नुहुन्छ हजुरले?
होइन, तपाईँले भनेको सही के हो भने अब दिलभुषण पाठकमाथि चाहिँ नि अहिले यो खालको चाहिँ नि रवैया भयो सरकारको, भोलि त्यो तपाईँमा, ममा, अर्कोमा, अर्को एउटा पत्रकारमा, अर्को एउटा मिडिया हाउसमा नआउला भन्न सकिँदैन। तर अब आउन सक्छ भनेर डराउने कुरा त भएन। हाम्रो झन् निर्भीक पत्रकारिता अब विगतमा थियो, अहिले छ र पछिसम्म पनि यो रहन्छ। फेरि यस्ता घटनाले चाहिँ ओहो अब पत्रकारिता क्षेत्रलाई, सञ्चार जगतलाई, पत्रकारहरूलाई अलिकति चाहिँ नि यो चेतावनी हो, यो सङ्केत हो भनेर सरकारले सोचिरहेछ भने यो चाहिँ झन् गलत हो। यो त के भने आगोमा घिउ थपेको जस्तो हुन्छ। र व्यावसायिक पत्रकारिताको सन्दर्भमा तपाईँ हाम्रो कलम डगमगाउनु पर्ने, बोली, प्रश्न, आवाज डगमगाउनु पर्ने अवस्था रहँदैन। यसले त झन् सशक्त रूपमा अगाडि बढाउनलाई प्रेरित गर्छ भन्ने मलाई लाग्छ।
अब यस्तो यस्तो घटनाहरूले चाहिँ नयाँ पत्रकारहरूलाई र मिडियाहरूलाई त निरुत्साहित पार्ने खालको नै देखिएको छ सर। अब यसले यो श्रृङ्खला चाहिँ बढ्ला जस्तो छ कि बढ्ला जस्तो लाग्छ कि अब यही रोकिन्छ जस्तो लाग्छ? अन्तिम
होइन, नयाँ पत्रकारहरू जो यो क्षेत्रमा आउँदै हुनुहुन्छ उहाँहरू त बिल्कुलै निरुत्साहित हुन जरुरी छैन। किनभने हामीले नेपालले पञ्चायतकालको पत्रकारिता बेहोर्यौँ, त्यसपछि 62-63को जनआन्दोलनभन्दा अगाडि माओवादी सशस्त्र युद्ध ताकाको पत्रकारिता पनि हामीले बेहोर्यौँ, जनआन्दोलन 46 सालको जनआन्दोलन, त्यसपछि 62-63को जनआन्दोलन, यी सबै कालखण्डहरूमा नेपालका पत्रकारहरूले, सञ्चारकर्मीहरूले जीवनकै जोखिम मोलेर पत्रकारिता गरिरहेको दृष्टान्त इतिहास हाम्रा सामु छ। त्यो हिसाबले त्यो तुलनाको, त्यसलाई तुलना गर्ने हो भने, त्यो समयलाई, त्यो कालखण्डलाई तुलना गर्ने हो भने अहिलेको पत्रकारिता धेरै सजिलो छ, धेरै सहज छ, धेरै सरल छ। तर अब दिलभुषण पाठकजीको यो एउटा चाहिँ घटनाले समग्र पत्रकारितामा नयाँ आउने पत्रकारहरू चाहिँ निरुत्साही हुनुपर्छ भन्ने मलाई लाग्दैन। उहाँहरू चाहिँ आउन सक्नुहुन्छ र यो एउटा चाहिँ असाध्यै ठुलो घटना पनि होइन। तर व्यक्तिगत रूपमा उहाँसँग जे जति जसरी बोलेकै भरमा, लेखेकै भरमा यस्ता खालका कुराहरू आएका छन्, यसले गर्दाखेरि नयाँ पत्रकार साथीहरू जो यो क्षेत्रमा आउँदै हुनुहुन्छ उहाँहरू त बिल्कुलै निरुत्साही हुनुहुँदैन। अहिले धेरै विगतको तुलनामा कम्फर्टेबल अवस्था छ पत्रकारिता गर्नलाई, व्यावसायिक पत्रकारिता गर्नको लागि। र अब आगामी दिनमा मलाई के होला जस्तो लाग्छ भने यो घटना हामीले उहाँसँग जुन स्पेसिफिक एउटा व्यक्तिको रूपमा जे घटना भयो, खास गरेर अदालतको आदेश चाहिँ अलिक संवेदनशील छ, त्यो हिसाबले गर्दाखेरि अलिकति हामीले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका यी तीनवटै निकायले संविधान प्रदत्त भएर पत्रकारको हक हित र अधिकारको कुरा, खास गरेर प्रेस स्वतन्त्रताको कुरालाई अक्षुण्ण राख्ने कुराहरूमा उहाँहरू संवेदनशील बन्नु पर्यो। तर आगामी दिन यही घटनाले गर्दाखेरि आगामी हाम्रो समग्र पत्रकारिता क्षेत्रलाई असर गर्छ भन्ने लाग्दैन, किनभने समय बदलेको छ, क्यालेन्डरहरू बदलिएका छन्, पत्रकारिताको शैलीहरू बदलिएका छन्, माध्यम बदलेका छन्। अहिले ग्लोबल जर्नलिजमको कुरा छ, सिटिजन जर्नलिजमको कुरा आएको छ, कहाँ कहाँ कति र कसरी कसलाई रोक्ने, रोकेर साध्यै छैन। त्यसैले पत्रकारिता यसरी झाँगिएको छ कि बरु यसलाई व्यवस्थित गर्ने, मर्यादित बनाउने यी गुन्जायस रहन्छन्।
तर नियन्त्रण गर्छु भनेर कसैले सोचेको छ भनेदेखि अब व्यावसायिक पत्रकारिता सञ्चार माध्यमको भूमिका खुम्च्याएर खुम्चिने, नियन्त्रण गरेर नियन्त्रण हुने अवस्था चाहिँ छैन। म आगामी भविष्य सुखदै देख्छु।
जस्तो अब जगदीशजी, जस्तो अब एउटा चाहिँ ठुला ठुला मिडिया अथवा चाहिँ मेन स्ट्रिमका पत्रकारहरूप्रति त्यो खालको चाहिँ पूर्वाग्रही चाहिँ नदेखेर अथवा त्यो खालको चाहिँ एक्सन लिन नखोजेर एउटा चाहिँ युट्युब चलाएको भएको भएर चाहिँ यो खालको चाहिँ आक्रमण भएको होला भन्ने खालको आम बुझाइ पनि छ सर। यो त्यही भएको एउटा सानो संस्था भएको भएर यसरी चाहिँ आक्रमण गरिएको होला सर?
होइन, यसमा अब केही प्राविधिक कुराहरू छन्, जस्तो उहाँले अब प्रेस काउन्सिलमा दर्ता गर्नुभएको भए अझ राम्रो हुन्थ्यो। अझ अब किनभने युट्युब भन्ने बित्तिकै युट्युब चाहिँ मूलधारको पत्रकारिता होइन भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, किनभने यदि हामीले हाम्रा संस्थाहरू सरकारका विभिन्न निकायमा दर्ता चाहिँ गर्नुपर्छ, यदि त्यो दर्ता गरिएन भनेदेखि त्यो एउटा आम सामाजिक सञ्जाल हुन्छ, आम सामाजिक सञ्जालका केही नियमहरू हुन्छन्। तर दिलभूषणजीको केसमा चाहिँ फेरि यसरी पुरै साइबर ब्युरोले हेर्नुपर्ने अवस्था, प्रहरीले निगरानी गर्नुपर्ने अवस्था होइन। मैले समग्रमा भन्दाखेरि हाम्रा सञ्चार माध्यमहरू चाहे टेलिभिजन, रेडियो, पत्रिका, अनलाइन न्युज पेपर अथवा युट्युब च्यानलहरू अथवा अरू पनि कुनै किसिमका कुराहरू चाहिँ अब युट्युबलाई नै अहिले चाहिँ मिडियाकै मान्यता यसरी दिइसकेको छ राज्यले, र यी कुराहरू चाहिँ अलिकति सरकारी संयन्त्रहरूमा रजिस्टर गरिदियो भने चाहिँ यो प्राविधिक कुरा गरेँ मैले, त्यसले चाहिँ नि राम्रो हुन्छ। र आगामी दिनमा हामी जस्तो मिडिया चलाइराख्नेहरूलाई पनि, मिडियामा काम गरिराख्नेहरूलाई पनि गभर्मेन्टमा चाहिँ नि रजिस्टर गर्नुपर्छ है, कुनै न कुनै रूपमा प्रेस काउन्सिलमा अथवा सूचना विभागमा कहाँ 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 हुन्छ सरकारी निकायहरू, ती ठाउँमा दर्ता गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अलिकति सचेत बनाएको छ। मलाई लाग्छ आगामी दिनमा यो घटनाले त झनै अझ बढी व्यावसायिकताको लागि मद्दत गर्छ, तर उहाँमाथि जुन खालको चाहिँ नियन्त्रण गर्न खोजिएको छ यो चाहिँ गलत छ।
अन्तिम भन्दा भन्दै हजुरसँग कुरा भएपछि लोभ पनि लाग्यो मलाई। म अर्को प्रश्न पनि एउटा सानो प्रश्न चाहिँ गर्छु। जस्तो अब पत्रकारहरूले पनि आफ्नो धर्म र आफ्नो चाहिँ इथिक्सभित्र चाहिँ नबसेको भन्ने खालको र अब जनगुनासो नै भन्ने हो भने, सिधै भन्ने हो भने अब पत्रकारहरूप्रति चाहिँ आम जनताहरू धेरै गुनासो जस्तो राज्यप्रति छन्, राज्यभन्दा कम चाहिँ पत्रकारहरूप्रति चाहिँ जनताको गुनासो कम चाहिँ छैन। अब पत्रकारहरू पनि केसम्म चाहिँ याद गर्नुपर्छ जस्तो लाग्छ यहाँको विचारमा?
होइन, त्यो त एकदम जायज कुरा हेर्नुहोस्, किनभने पत्रकार पनि यहाँ त काङ्ग्रेसका पत्रकार, एमालेका पत्रकार, माओवादीका पत्रकार, राप्रपाका पत्रकार, फलानु गुटको पत्रकार, यसको पत्रकार, त्यसको पत्रकार, यो आस्थाको पत्रकार, बार्गेनिङ जर्नलिजमदेखि लिएर यति धेरै विकृति चाहिँ हाम्रा पत्रकारिता क्षेत्रमा छन्। त्यसैले पत्रकार आफै बदनाम पनि भइरहेका छन्, मिडिया हाउसहरू आफै बदनाम भइरहेका छन्, बार्गेनिङ जर्नलिजम फसाइरहेको छ, मान्छेले एउटा न्युज लेखेर कैयौँ मान्छेको चरित्र हत्या गरिरहेको अवस्था पनि छ र कैयौँ कुरा चाहिँ नि लेनदेनका कुराहरू पत्रकार र पत्रकारिता माध्यमबाट भइरहेका छन्। यी सबै कुराहरू त छुपेका छैनन् नि। त्यसैले हामीले सरकारले यसो गर्यो भनिराख्दाखेरि हाम्रो व्यावसायिकतामा पनि ख्याल गर्नुपर्छ र हामी कति व्यावसायिक छौँ, हामीले कति चाहिँ आफ्नो व्यावसायिक मर्यादालाई चाहिँ नि कायम राख्न सकेका छौँ कि छैनौँ भन्ने प्रश्न त पत्रकारमाथि नै आउँछ। तर म आशावादी के छु भने आगामी दिनमा यी सबै समस्या हुँदाहुँदै पनि स्वत एउटा के हुन्छ भने यो चलायमान हाम्रो चाहिँ नि समाज, देश र पत्रकारिता क्षेत्रको यो अभ्यास जुन छ यो चलायमान छ, यसले फिल्टर गर्दै जान्छ। हरेक क्षेत्रमा समस्या छ, डाक्टरकोमा समस्या छ, वकिलकोमा समस्या छ, तपाईँले शिक्षकहरूकोमा समस्या छ, राजनीतिक कर्मीमा समस्या छ, कर्मचारीमा समस्या छ, मानवाधिकार कर्मी जताततै एनजिओ आइएनजिओ हरेक क्षेत्रमा राम्रा र खराब सबै छन्। त्यो हाम्रो पत्रकारितामा पनि छ र हाम्रो बिस्तारै पत्रकारिता चाहिँ जनताबाट फिल्टर हुँदै जाने भएकोले राम्रा व्यावसायिक प्रतिष्ठित र एउटा चाहिँ नि ओज र गरिमा कायम राख्न सक्ने सञ्चार माध्यम र मिडिया बाँच्दै जान्छन्, गर्दै जान्छन्, अगाडि बढ्दै जान्छन्। अब जुन खालको बार्गेनिङ जर्नलिजम छ, पित पत्रकारिता छ, जसरी एउटा चाहिँ नि पत्रकारको आचरणभन्दा बाहिर काम गर्ने पत्रकारहरू बिस्तारै फिल्टर हुँदै जान्छन्। तपाईँले एक दुईवटा घटनापछि, दुई चारवटा घटनापछि, एक दुई वर्षपछि, त्यसैले यसलाई स्वाभाविक मान्नुपर्छ। तर तपाईँले भनेको कुरामा पत्रकार आफैले पनि मेरो पृष्ठभूमि के छ, मैले मर्यादा कायम गर्न सकेको छु कि छैन, मेरो व्यावसायिक धर्म निर्वाह गर्न सकेँ कि सकिनँ भन्ने कुरा चाहिँ ख्याल गर्नुपर्छ।
हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ सर।